हेलो नमस्कार, यहाँहरूलाई लगानीको सागर 2.0 मा स्वागत छ। सर्वप्रथम हामी सबैलाई बधाई छ, बजार 3000 नजिक पुग्न आँटेको छ र आज निकै राम्रो बढेको छ। आजको दिन पनि हिजो प्रोफिट बुकिङलाई पचाउँदै बजार हिजो केही हदसम्म अन्तिम सेसनमा राम्रो बढेको थियो भने आज अझै एग्रेसिभ तरिकाले बजारमा जुन इन्ट्राडे करेक्सनहरू नै निकै सानो सानो आउँदै बजार चाहिँ निकै राम्रो बढेको छ। र बजारको पहिलाको हाई नेप्सेको 3227 त्यही आसपासतिर बजार पुगेर गिरावट आएको थियो र अब त्यो हाई पनि नजिकै निकै नजिक रहेको हामीले देख्न सक्छौँ आजको दिनबाट। र अब बजारको अवस्था के कस्तो छ, यहाँहरूले सोध्नुभएको स्टकको एनालाइसिस र सेक्टरहरूको अवस्था के के भइरहेको छ र आज सर्वाधिक बढेका सेक्टरहरू स्टकहरू के कस्तो भइरहेछ सम्पूर्ण जानकारी आजको यो भिडियोमा सेयर गर्नेछु। र यहाँहरूले एउटा डिस्क्लेमर हेर्नुहोला। र नेप्से आज 2973मा क्लोज गरेको छ। आज निकै राम्रो बनेको छ, थोरै गिरावट आउने बढ्ने, थोरै गिरावट आउने बढ्ने, लगालग यसरी बढी नै रहेको छ। र आज 80 पोइन्टले 81 पोइन्टै भन्नु पर्यो, 2.8% बजार बढेको छ। 236वटा कम्पनी वृद्धि भएको छ भने 14वटामा केही गिरावट आएको छ। र टर्नओभर पनि आज राम्रै आएको छ हैन, अस्तितिर 21 अर्ब माथि आएको थियो, त्यही आसपासतिर आएको छ। 20 अर्बको कारोबार आएको छ। कारोबारले पनि लगानीकर्ताहरू चाहिँ निकै आकर्षित बजारप्रति चाहिँ रहनु भएको छ भन्ने कुरा हामीले देख्न सक्छौँ। त्यसै गरी सर्वाधिक कारोबार भएको एनआरआइसी, शिवम, सिमेन्टीहरू आज एकदम तहल्कै मचाएको छ र एचआरएल, बिपिसिएल, एनजिपिएल रहेको छ। र सेक्टरहरू अब नेप्से 2.8%ले बढिरहँदाखेरि सेक्टरहरू चाहिँ 4% भन्दा माथि पनि बढेको छ, जस्तै कि म्यानुफ्याक्चरिङ रहेको छ 4.6% र म्यानुफ्याक्चरिङमा एउटा मात्र घटेको छ बिएनएल। त्यसै गरी 8वटा चाहिँ बढेको छ, यसमा पनि शिवम, त्यसै गरी सोना, सर्वोत्तम हैन। सिमेन्टहरूको एनालाइसिसमा पनि यहाँहरूलाई मैले सेयर गरेको थिएँ। शिवम चाहिँ एउटा लिडिङ पर्फर्मिङ सिमेन्ट रहेको छ भन्ने कुरा र नतिजा पनि त्यस्तै रहेको छ। शिवम सर्किट, त्यसै गरी सोना र सर्वोत्तम र जिसिआइएल 6%। र यी स्टकहरूलाई चाहिँ अब 2-3 दिन अगाडि चाहिँ वाचलिस्टको रूपमा पनि यहाँहरूलाई मैले सेयर गर्दै आइरहेको छु। त्यसै गरी अर्को 4% माथि बढेको लाइफ इन्सुरेन्स रहेको छ। लाइफ इन्सुरेन्स अब हिजोको दिनतिर अलिकति कम बढिरहेको थियो हैन, तर आज फेरि बढेको छ। एउटा गिरावट जिएमएलआईमा आएको छ। त्यसै गरी 13वटा चाहिँ राम्रो बढेको छ र एचएलआई सर्वाधिक 7% माथि, सिएलआई 5%, त्यसै गरी एलआइसिएन 5% र नेपाल लाइफ इन्सुरेन्स पनि 5% यसरी चाहिँ राम्रो बढेको छ लाइफ इन्सुरेन्स पनि। त्यसै गरी अर्को राम्रो पर्फर्म गरिरहेको सेक्टर धेरै समयदेखि 2-3 हप्तादेखि माइक्रो फाइनेन्स रहेको छ। 50वटामा 50वटा नै पोजिटिभ भएको छ र युएसएलबी पोजिटिभ सर्किट, त्यसै गरी आइएलएसपी 8.3 र एनआइसिएल बिएसएल पनि 7.8, त्यसै गरी एसडब्लुएमएफ, एसडब्लुबिबिएलहरू, आरएसडिसीहरू, एनएमएमबिबिएलहरू पनि यसरी 5% भन्दा राम्रो वृद्धि भएको छ है त। र माइक्रो हेरिहालौँ, त्यसै गरी सिमेन्टीको म्यानुफ्याक्चरिङहरू, लाइफ इन्सुरेन्स, त्यसै गरी अर्को राम्रो वृद्धि भएको सेक्टरमा चाहिँ इन्भेस्टमेन्ट 3.2%, त्यसै गरी होटल पनि आज बढेको छ। होटलमा एउटा गिरावट आएको छ, सिटी होटल हैन, अस्तितिर राम्रो बढिसकेको छ त्यही पनि। र आज चाहिँ सोल्टी राम्रो बढेको छ, चन्द्रगिरी हिजो पनि बढेको थियो, आज पनि राम्रो बढेको छ र बाँकी होटलका सेक्टरहरू यसरी राम्रो वृद्धि भएको छ। र अदर इन्डेक्स पनि आज बढेको छ, 8वटा रहेको छ, 8वटा बढेको छ। यसमा आजको दिनमा चाहिँ अब टिटिएल भनेको ट्रेड टावर भर्खर लिस्टेड भएको भइहाल्यो, एमकेसिएल पनि 8% यसरी चाहिँ राम्रो बढेको छ। यानि कि नबढेका स्टकहरू पनि लगभग सबै नै बजारमा चाहिँ अहिले बढिरहेको देख्न सक्छौँ। त्यसै गरी बढिरहेको त बढी नै रहेको छ, मजाले चाहिँ यसरी बजारमा चाहिँ बढिरहेको छ र आज सबै नै यसरी राम्रो वृद्धि भएको छ। र अब सेक्टरको चाहिँ अझै हेरौँ सिसिसीबाट के कस्तो भइरहेछ हैन र पर्फर्म गरिरहेको कुन कुन छ। अहिलेलाई चाहिँ सबै नै पर्फर्म गरिरहेको छ, अन्डर पर्फर्मिङ पनि अब बुलिस बजारमा चाहिँ राम्रो पर्फर्म गर्दै आउँछ भन्ने कुरा नभन्दै त्यही अनुसारको हैन। अब आजको दिनमा चाहिँ नबढेका स्टकहरू मजाले बढी नै राखेको छ र अब बढिरहेका यसरी मजाले बढी पनि राखेको छ। माइक्रो लगालग यसरी गएको गइछ, त्यसै गरी अदर पनि राम्रो भइरहेको छ, डेभलपमेन्ट पनि यसरी राम्रो बढेको छ। र इन्भेस्टमेन्ट 2 दिन चाहिँ अलिकति बढेको थिएन, आजबाट फेरि इन्भेस्टमेन्टले पनि राम्रो पिकअप लिएको छ। हाइड्रो पनि 2 दिन अलिकति साइडवेज जस्तो गएको थियो हैन, प्रोफिट बुकिङहरू भएको थियो र आज फेरि राम्रो वृद्धि भएको छ र नेप्से पनि यसरी राम्रो भएको नै छ। त्यो भएको कारणले चाहिँ अब सेक्टरहरूमा चाहिँ हामीले टार्गेटहरू राख्यो भने पनि त्यसलाई चाहिँ त्यो ठाउँमा पुगेर चाहिँ अलिकति केही एक दुईवटा रातो क्यान्डल बन्ला हैन, पछि फेरि त्यसलाई चाहिँ ब्रेक गर्दै जाने हुन्छ। त्यो भएको कारणले पनि जबसम्म बजारले राम्रो पर्फर्म गर्दै हुन्छ हामीले चाहिँ सक्दो होल्ड गर्ने, अझ बेटर अपर्च्युनिटी आयो भने त्यसमा सिफ्ट गर्ने, पहिला किन्ने त्यसपछि बल्ल ब्रोकरको सेटलमेन्ट मिलाउनु पर्यो भने बेच्ने, त्यसरी चाहिँ जानुपर्ने हुन्छ हैन। त्यो भएको कारणले चाहिँ अब टार्गेटहरू चाहिँ यहाँले सोधिराख्नुहुन्छ। टार्गेट भन्दा पनि बजारलाई जति बढ्न बजारले चाहिँ एउटा एटेम्प गर्छ त्यति नै बढ्न दिनुपर्ने हुन्छ हैन। र अलिकति लोवर टाइम फ्रेमहरूतिर अलिकति केही कमजोरी भयो भने मात्रै हामीले त्यो लेभलमा चाहिँ प्रोफिट बुकिङ गर्ने, त्यो लेभल पनि यहाँलाई म सेयर गर्छु त्रिनेत्रबाट हैन। र त्यो लेभल माथि रहेसम्म चाहिँ मजाले होल्ड गर्ने, त्यसरी चाहिँ जानुपर्ने हुन्छ। र बाँकी सेक्टरहरूको कुरा गर्दाखेरि नन लाइफ यसरी राम्रो भइरहेको छ। म्यानुफ्याक्चरिङ दुई दिन अलिकति बढ्न सकिरहेको थिएन, तर योभन्दा अगाडि राम्रो बढ्ने एउटा हैन हामीले चाहिँ नबढेको स्टकहरू चाहिँ हेर्न सकिन्छ भन्ने कुरा। र आज फेरि म्यानुफ्याक्चरिङमा सिमेन्टहरू राम्रो बढेको छ। र फाइनेन्समा चाहिँ दुई दिन अलिकति विक भएर बसिरहेको थियो फाइनेन्स, आज फेरि फाइनेन्स पनि राम्रो भएको छ। र होटलले पनि अब राम्रो पिकअप लिइसकेको छ। र लाइफ इन्सुरेन्स पनि आज राम्रो भएको छ। त्यसै गरी ब्याङ्क पनि लगालग राम्रो भइ नै रहेको छ है त। भनेपछि अहिलेको लागि हेर्छौँ भने सबै नै हामीले लिस्ट गरिराख्नुपर्ने त्यस्तो जरुरत नभए पनि अहिले चाहिँ अझ लिस्ट गर्छौँ भने चाहिँ हामीले यसरी लिस्ट गर्न सक्छौँ 1 2 3 4 भन्दै हैन। त्यसै गरी पाँचौँ नम्बरमा चाहिँ जुनै पनि सेक्टर आउन सक्यो भन्ने कुरा हैन। त्यो भएको कारणले अहिले चाहिँ प्राय सबै सेक्टरहरू चाहिँ स्टकहरू चाहिँ राम्रो गइरहेको छ, त्यो हिसाबले चाहिँ राम्रो पर्फर्म गरिरहेको छ। अब बिस्तारै मार्केटमा चाहिँ अलिकति करेक्सनहरू हुँदाखेरि चाहिँ यो फिल्टर आउट हुँदै जान्छ। त्यही अनुसार चाहिँ हामीले चाहिँ आफ्नो लगानीलाई चाहिँ जुन चाहिँ अगाडितिर आयो हैन, यसरी लिस्ट गर्दाखेरि ती सेक्टरका स्टकहरूमा चाहिँ अझै लगाउन सक्यो भने चाहिँ बढ्दाखेरि धेरै बढ्ने, घट्दाखेरि कम घट्ने त्यो चाहिँ हुन्छ है त। माइक्रो फाइनेन्सको उदाहरण चाहिँ यहाँलाई गएको भिडियोमा चाहिँ मैले दिइसकेको छु है त। र अब नेप्सेको हेरौँ त्रिनेत्रबाट के कस्तो भइरहेछ हैन। नेप्सेको हामीले त्रिनेत्रबाट तिनवटा एनालाइसिसलाई कम्बाइन गरेर हेर्छौँ हैन। प्याराडाइम सिफ्टबाट हेर्छौँ, इन्गल्फिङ हाइकेनासी, त्यसै गरी पुलब्याक रेन्जबाट सबैबाट हेर्दाखेरि बजार चाहिँ यसरी बुलिस भइरहेको छ भन्ने इन्डिकेसन चाहिँ हामीले देख्न सक्छौँ हैन। त्यो भएको कारणले डेली बेसिसमा हाम्रो मजाले यसरी बाई सिग्नलहरू आइ नै रहेको छ, त्यो मजाले भ्यालिड पनि भइरहेको छ हैन। र आजकै दिनमा पनि फेरि डेली बेसिसमा चाहिँ एउटा बाई सिग्नल आएको छ। अब यो बाई सिग्नल चाहिँ हिजोको क्यान्डलको लो हैन, त्यो भनेको 2856 माथि रहेसम्म चाहिँ अझै माथि बुलहरूले चाहिँ जान्छ भन्ने कुरा हो। र अहिले के छ भन्दाखेरि धेरै स्टकहरू चाहिँ रेसिस्टेन्स जोन अथवा सप्लाई लेभलतिर भएको कारणले चाहिँ दुई दिन चाहिँ अलिकति केही प्रोफिट बुकिङहरू भएको थियो, तर हिजोको दिनमा त्यसलाई पचाउँदै बजार चाहिँ आज अझ एग्रेसिभ तरिकामा चाहिँ बजार बढेको छ र कारोबार पनि निकै राम्रो आइसकेको छ, 20 अर्बको कारोबार आइसकेको छ हैन। भनेपछि राम्रो भइसकेको छ। र बजारको चाहिँ अब पहिलाको हाईहरू हामीले हेर्छौँ भने पहिलाको यतातिर 3200 हैन, यो लेभलतिर पुगेको छ। र अब जति बढ्दै जान्छ त्यति नै हामी चाहिँ अब के छ भन्दाखेरि सतर्कता अपनाउँदै जानुपर्ने हुन्छ। अब एग्रेसिभ चाहिँ हामी कम हुँदै जानुपर्ने हुन्छ हैन। बढ्ने स्टकलाई मजाले बढ्न दिनुपर्ने हुन्छ र अब चाहिँ बढ्न बाँकी स्टकतर्फ चाहिँ बढी ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ हैन। किन भन्दाखेरि बढिरहेको स्टकहरूमा चाहिँ हामीले चाहिँ अब बजारमा इन्ट्राडे करेक्सनहरू हुँदाखेरि विशेष गरी आफूसँग भएको स्टकहरू थप्न सक्यो भने चाहिँ राम्रो हो हैन। नभए चाहिँ बजारमा फेरि केही गिरावटहरू त्यो आउन पनि सक्छ। त्यो भएको कारणले गिरावटहरूमा अझ बाई गर्न सक्यो भने चाहिँ अझ राम्रो प्रोफिट हामीलाई चाहिँ आउँछ हैन। र बढ्दै जाँदाखेरि चाहिँ अब हामी चाहिँ सतर्कता अपनाउँदै जानुपर्ने त्यो चाहिँ बिर्सिनु चाहिँ भएन है त। र अब राम्रै भइरहेछ मार्केट यसरी चाहिँ हिजोको दिनमा पनि थोरै मात्र तल आएर चाहिँ पछि माथि पोजिटिभ भएको छ। र अब कस्तो हुन्छ भन्दाखेरि अब हामीले इन्डेक्स चाहिँ हेर्छौँ भने पनि नेप्सेको इन्डेक्समा चाहिँ अलिकति रातो क्यान्डलहरू, अलिकति केही गिरावट 2-3 दिन चाहिँ रातो क्यान्डलहरू बनाए पनि स्टकहरू चाहिँ गएको गइ नै गर्छ है त। त्यो भएको कारणले ती स्टकहरूलाई चाहिँ हामीले आफ्नो पोर्टफोलियोमा चाहिँ राख्ने एउटा एटेम्प चाहिँ हामीले गर्नुपर्ने हुन्छ। ती स्टकहरूतर्फ चाहिँ बढी ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ हैन। अथवा ती स्टकहरूतिर चाहिँ सिफ्ट गर्ने हो कि लगानी अझै कसरी बढाउन सकिन्छ त्यहाँतिर चाहिँ हामी ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। तर हामी चाहिँ के हुन्छौँ भन्दाखेरि बजार बढिरहँदाखेरि चाहिँ अब प्रोफिट बुकिङ गरौँ कि अथवा किन्न छुट्यो कि भनेर चाहिँ त्यसरी हामी हेर्छौँ। बजारमा चाहिँ कहिले पनि किन्न छुटिँदैन हैन। अझै पनि हामी अलिकति रिसर्च गर्छौँ भने अझै पनि नबढेका स्टकहरू बाँकी छ हैन। अब आजकै दिनमा चाहिँ आजबाट बल्ल बढेको हाथवेहरू हैन, ती स्टकहरू हामीले देख्न सक्छौँ। र गएको दिनहरूतिर यहाँहरूलाई मैले वाच लिस्टहरू पनि सेयर गर्दै नै आइरहेको छु। अब आज पनि केही भयो भने चाहिँ यहाँहरूलाई म सेयर गर्छु। र डेली बेसिसमा यसरी राम्रो भइ नै रहेको छ। र अब आवरली बेसिस हेरौँ। आवरली बेसिसमा यसरी आजको दिनमा चाहिँ जुन एउटा बाई सिग्नल आएको छ यसमा पनि र मजाले राम्रो भइ नै रहेको छ र जुन ट्रेन्ड लाइन छ, ट्रेन्ड लाइनभन्दा निकै माथिसम्म गइसकेको छ। भनेपछि अब यताबाट पनि एउटा ट्रेन्ड लाइन हैन एउटा कोर्छौँ भने फेरि एउटा ट्रेन्ड लाइन चाहिँ यताबाट हामीले कोर्न चाहिँ मिलिसकेको छ है त। र अब यो लेभल माथि रहेसम्म हामीले हेर्न सक्यो हैन, अलिकति अब सेल गरौँ गरौँ, प्रोफिट बुक गरौँ गरौँ जस्तो लाको स्टकहरूलाई चाहिँ यदि यो ट्रेन्ड लाइन तलतिर आउने केसमा चाहिँ त्यो हेर्न सक्यो। नभए चाहिँ हाम्रो त्रिनेत्रबाट के छ भन्दाखेरि 2856 माथि रहेसम्म अझै पनि बजार माथि जान्छ हैन, त्यो चाहिँ हामीले देख्न सक्छौँ है त। र अझै यसलाई चाहिँ लो टाइम फ्रेमतिर हेरौँ के कस्तो भइरहेछ। र लो टाइम फ्रेमतिर चाहिँ जुन हिजोको भिडियोमा यो हाई हैन, विशेष गरी 2920 भन्दा माथि चाहिँ टिक्नुपर्छ भन्ने कुरा र आज पहिलो 15 मिनटमै 2915 भन्दा माथि चाहिँ बसेको छ र थोरै मात्र पछि गिरावट आएर पछि फेरि कन्टिन्यू बढेको छ। यतातिर फेरि केही गिरावट आए पनि पछि लगालग स्टकहरू गइ नै राखेको छ, नेप्से पनि गइ नै राखेको छ माथितिर। र बाई सिग्नलहरू यसरी मजाले आइ नै रहेको छ, हामीले देख्न सक्छौँ। अब अहिलेको लागि चाहिँ इमिडिएट हेर्छौँ भने चाहिँ 15 मिनटको टाइम फ्रेमले चाहिँ अलि चाँडै हामीलाई इन्डिकेसन दिन्छ हैन। अब भोलिको दिनमा चाहिँ 2945 यदि तल आउँछ भने चाहिँ अलिकति हामीले के गर्न सक्यो भन्दाखेरि चाहिँ थोरै यताबाट चाहिँ अलिकति माइनर रिट्रेसमेन्ट अथवा अलिकति अझै हामीलाई चाहिँ राम्रो पर्फर्म गरेको स्टक थप्नको लागि चाहिँ बजारले चाहिँ एउटा अवसर दिन्छ हैन। हो, त्यो कसरी थप्ने त, किन भन्दाखेरि सबै लगाइसकेको होला प्राय सबैजनाले हैन। त्यो भएको कारणले चाहिँ हामीले यो अपर्च्युनिटीलाई चाहिँ एउटा सिफ्टिङको रूपमा पनि हामीले एउटा अवसर लिन चाहिँ सक्छौँ है त। त्यो भएको कारणले बेच्दाखेरि अलिकति हाईमा प्रोफिट बुकिङ गर्न पायो, त्यसै गरी फेरि लोमा चाहिँ एउटा राम्रो थप्नको लागि एउटा अवसर चाहिँ हामीले यो त्रिनेत्रको 15 मिनटको टाइम फ्रेमबाट हेर्न सक्छौँ है त। र यसको उदाहरण चाहिँ यहाँहरूलाई मैले गएको भिडियोहरूमा पनि सेयर गरिरहेको थिएँ, जस्तै कि यतातिर हाम्रो स्टप लस भइसकेपछि थोरै माइनर रिट्रेसमेन्ट आउँछ भन्ने कुरा हैन, र यता माथितिर नै राम्रो कित्तादेखि लिएर राम्रो पर्सेन्टेजमा चाहिँ हामीले हाईतिर बेच्न एउटा डे हाईतिर नै एउटा बेच्ने अवसर चाहिँ पाउँछ। पछि घटिसकेपछि त 2-3% तल गइसकेका हुन्छ स्टकहरू हैन, र राम्रो कित्ता बेच्नलाई पनि गाह्रो हुन्छ र पछि फेरि लोतिर चाहिँ हामीले थप्नको लागि अथवा अझ राम्रो पर्फर्म भएको स्टकलाई चाहिँ थप्नको लागि हेर्न सक्यौँ। यतातिर पनि एउटा भाँच थियो, त्यसै गरी यतातिर स्टप लस भएको बेला पनि यहाँहरूलाई मैले सेयर गरेको थिएँ हैन। यो लेभल ब्रेक गरिसकेपछि अलिकति माइनर रिट्रेसमेन्टहरू आउँछ भन्ने कुरा र टार्गेट पनि सेयर गरेको थिएँ, झर्दाखेरि यतिसम्म झर्न सक्छ, पछि फेरि हामीले चाहिँ एउटा अवसरकै रूपमा लिनुपर्छ भन्ने कुरा माथितिर थोरै प्रोफिट बुकिङ गर्यो हैन, त्यसरी पनि हेर्न सक्यो। र यसरी पछि चाहिँ बजारमा चाहिँ यतातिर पनि स्टप लसहरू भइसकेपछि यसरी गिरावटहरू आएको छ हैन। त्यो भएको कारणले जुन हाम्रो 15 मिनटको टाइम फ्रेमको बाई सिग्नलहरू चाहिँ इन्ट्याक्ट रहेसम्म हैन मजाले हामीले होल्ड गर्दै जानुपर्ने हुन्छ। र यदि यो लेभल हैन भोलिको लागि चाहिँ अब 2945 तल अलिकति आउने केही त्यस्तो छाडखाड देखिएमा चाहिँ अलिकति प्रोफिट बुकिङ अथवा अन्डर पर्फर्मिङ स्टकहरू, अहिले सम्भवतः अन्डर पर्फर्म गरिरहेको स्टकहरू कमै छ हैन, सबै राम्रो पर्फर्म भइसकेको छ, राम्रो प्रतिशतले बढिसकेको छ है त। त्यही भयो नि अब केही स्याडली एक दुईवटा स्टकहरू अझै पनि हुन्छ हैन, ती स्टकहरूलाई चाहिँ हामीले बेच्न सक्यो र अलिकति प्रोफिट बुकिङ गरौँ गरौँ लाएको चाहिँ यो लेभल यदि तल आउँछ भने हामीले गर्न सक्छौँ है त। र बाँकी भने होल्डै गर्ने र बेच्ने बित्तिकै फेरि हामीले किन्नको लागि चाहिँ बढी ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ है त। र के छ भन्दाखेरि अब पर्सनली म आफै चाहिँ के गरिरहेको छु भन्दाखेरि बजार बढ्दै जाँदाखेरि चाहिँ पहिला चाहिँ तपाईँको किन्ने हैन, घटेको बेला होस् कि पछि चाहिँ फेरि बढेको बेला चाहिँ बेच्ने, त्यसरी पनि एउटा हेर्न सक्यो हैन। र अर्को भनेको चाहिँ अब यो लेभल माथि रहेसम्म चाहिँ हामीले अलिकति यदि तल झर्ला जस्तो देखियो भने मात्र प्रोफिट बुकिङ गर्ने, पछि फेरि जति बेच्यो हैन त्यति नै अब किन्ने अथवा ब्रोकरले त्यो लिमिटहरू के कस्तो मिलाइदिनु भएको छ त्यो अनुसार पनि हामीले त्यसरी पनि जान सक्छौँ है त। नेप्सेको यही नै रहेको छ। र अब टिकटकतिर युट्युबतिर यहाँहरूले सोध्नु भएको स्टकको एनालाइसिस हेरौँ। र पहिलो स्टक यहाँहरूले सोध्नु भएको छ एनआरएम। अब एनआरएम चाहिँ इन्भेस्ट अदर इन्डेक्समा परेको छ हैन। र अदर इन्डेक्समा चाहिँ गएको दिनहरूमा चाहिँ रिइन्सुरेन्सले तहल्का मचाइरहेको थियो, विशेष गरी अझ एनआरआइसी। अब हिजोको दिनमा अझ हिमालयन रिइन्सुरेन्स राम्रो गएको थियो हैन, र एनआरएम चाहिँ खासै जान सकिरहेको थिएन र जुन चाहिँ अब नगएको छ त्यही स्टक चाहिँ बढिरहेको छ हैन। भनेपछि एनआरएम चाहिँ अब हिजोको दिन त्यसै गरी अगाडितिर हामीले किन्न सक्यो भने राम्रो भयो। अब आजको दिन चाहिँ फेरि आजको दिनमा पनि एउटा बाइकलको रूपमा चाहिँ हामीले लिन सक्यो हैन, राम्रो बढेको छ, आज 5% माथि गएको छ। अब एनआरएमलाई चाहिँ अब 5% आजको दिनमा बढी नै हाल्यो हैन। भनेपछि के छ भन्दाखेरि अब अलिकति रिट्रेसमेन्टहरू अथवा करेक्सनहरू केही अलिकति रातो क्यान्डलहरू बनाउँदाखेरि चाहिँ हामीले पछि किन्नको लागि हेर्न सक्यो। यसको टार्गेट चाहिँ मैले यहाँहरूलाई भन्न चाहेँ, यसको इमिडिएट टार्गेट चाहिँ अहिले 570सम्मको एउटा राख्न सक्यो र अर्को पहिलाको हाई 620सम्मको पनि हामीले राख्न सक्यौँ।
तर बजार बढ्दै जाँदाखेरि यी टार्गेटहरूलाई पनि ब्रेक गर्दै जान्छ। अलिकति यो लेभलहरूमा पुगेपछि अलिकति रातो क्यान्डल अथवा अलिकति केही दिन चाहिँ गिरावट आउन सक्यो होइन, तर त्यो आए पनि पछि फेरि जाने चाहिँ माथि नै हुन्छ। बजारले बढ्दै जाँदाखेरि प्रत्येक हाईलाई ब्रेक गर्दै जान्छ है त बुलिस बजारमा। त्यो भएको कारणले धेरै सर्ट टर्मको लागि चाहिँ हामीले हेर्नु हुँदैन, अलिकति सकेसम्म होल्ड गर्ने हिसाबले र बेच्नै पर्यो भने कि त सिफ्टिङको लागि कि त ब्रोकर सेटलमेन्टहरू मिलाउनु पर्यो भने होइन, त्यसको लागि मात्र हामीले सेल अप्सन चाहिँ हेर्दाखेरि बेटर हुनसक्छ। नभए चाहिँ बाई अप्सनै कसरी खोज्दै जाने त त्योतर्फ चाहिँ बढी ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। अब रिट्रेसमेन्ट बाई पनि खोज्छौँ भने रिट्रेसमेन्ट बाई त अब अलिकति गाह्रै छ अहिलेको मार्केटमा होइन, त्यही भए नि 480 बिलो आयो भने रिट्रेसमेन्ट बाई पनि एउटा सेफ बाईको रूपमा चाहिँ हामीले पछि हेर्न सक्छौँ। र अर्को स्टक सोध्नु भएको छ पिपिसिएल। पिपिसिएल चाहिँ अब हाइड्रो पावरको रहेको छ होइन। अब हाइड्रो पावरमा पनि पिपिसिएल चाहिँ अलिकति जान सकिरहेको छैन। अब पहिलाको हाईतिर बेच्न छुटेकाहरूले चाहिँ अलिकति यहाँतिर सेलिङ दिइरहेको छ होइन, त्यो भएको कारणले अहिले ठिकै छ। पिपिसिएलमा चाहिँ अब 360 माथि रहेसम्म अझै माथि जान्छ भन्ने कुरा हामीले देख्न सक्छौँ। र यदि 360 यदि तल आउँछ, जुन चाहिँ अलिकति चान्स कमै छ होइन, यदि 360 तल आउँछ भने चाहिँ यसमा अलिकति हामीले तलतिर पनि किन्न पाउँछ भन्ने देख्न सक्छौँ। तर यसको मिडदेखि लङ टर्मको चाहिँ अलिकति राम्रो बनिरहेको छ र हाइड्रो पावरमा चाहिँ यो अहिले 380 लेभल भनेपछि ठिकै भइरहेको हामीले देख्न सक्छौँ। अब नयाँ बाईको लागि हामी हेर्छौँ भने चाहिँ यो अलिकति ब्रेकआउट बाईहरू चाहिँ हामीले गर्न सक्यौँ। एक हिसाबले त्यसमा चाहिँ भोल्युम पनि आउनु पर्यो होइन। अब भोल्युम कति आउनु पर्यो भन्दाखेरि यो बारहरू जस्तो बनाएको छ होइन, 200देखि 300 केको टाइपको भोल्युमहरू चाहिँ बजार चलिरहँदाखेरि नै होइन, फर्स्ट 2-3 सेसनमा नै आवरमा चाहिँ आयो भने चाहिँ एउटा बाई कल पनि हुन सक्यो। र अब ब्रेकआउट बाईहरू चाहिँ अलिकति रिस्की पनि हुन्छ, त्यो भएको कारणले आफ्नो रिस्क एपिटाइट के कस्तो छ त्यो हेरेर चाहिँ यहाँहरूले गर्नुहोला है त। यहाँहरूलाई चाहिँ अब ब्रेकआउट बाई पनि भने, त्यसै गरी रिट्रेसमेन्ट बाई हो भने चाहिँ हामीले अब रिट्रेसमेन्ट बाई अब अलिकति कमै छ, त्यही भने पछि 360 बिलो आयो भने पछि रिट्रेसमेन्ट बाई पनि हेर्न सक्यो, जुन चाहिँ एकदम कमै चान्स रहेको छ है त। र मेरो रहेको छ अब माइक्रो फाइनेन्समा चाहिँ अलिकति माइक्रो फाइनेन्स सेक्टरलाई नै अलिकति बढ्नमा साथ दिएको स्टकको रूपमा पनि हामीले लिन सक्यो। एग्रेसिभ भोल्युम होइन, माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ अब धेरै स्टकहरू चाहिँ अलिकति कित्ता पनि पाउन गाह्रो, कारोबार गर्न पनि गाह्रो होइन, तर दुई तिनवटा स्टकहरू होइन, अब मेरो त्यसै गरी एफएमडिबिएलहरू, आरएसडिसीहरू, सिबिबिएलहरू, एसकेबिबिएलहरू, एसडब्लुबिबिएलहरू होइन, यी स्टकहरू चाहिँ राम्रो होइन, मिडदेखि हाई क्यापका स्टकहरू मजाले जति पनि किताब पाइने, त्यसै गरी एग्रेसिभ पनि बढिरहेको हामीले देख्न सक्छौँ है त। र मेरो पनि राम्रो गइरहेको छ। अब आजको दिनमा चाहिँ अलिकति यसमा चाहिँ प्रोफिट बुकिङहरू भएको देख्न सक्छौँ होइन। अब हिजो चाहिँ कमै भएको छ, आज अलिकति इन्डिसिजन जस्तो पनि बनाएको छ। अब यो निकै राम्रो बढी पनि सकेको छ, धेरैजनालाई चाहिँ राम्रो प्रोफिट पनि भइसकेको छ मेरोमा होइन। अब यसको पहिलाको हाई भनेको चाहिँ 1390सम्म पनि गएको छ। अब यो चाहिँ एडजस्टेड चार्ट हो होइन। अब यसमा चाहिँ बोनसहरू, क्यास डिभिडेन्टहरू होइन, विशेष गरी बोनस सेयरहरू चाहिँ एडजस्ट भएर चाहिँ आउने हुन्छ। त्यो भएको कारणले माइक्रो फाइनेन्सको चाहिँ अब पहिला पहिलाको बुलमा 4-5 हजार होइन, 10,000सम्म पनि जाने त्यो रेकर्ड चाहिँ छ। भनेपछि त्यो भएको कारणले बढ्नलाई जति पनि बढ्न पायो, त्यो भएको कारणले हामीले सक्दो होल्ड गर्दै जान्छौँ। र अलिकति अघि नेप्सेको बजारकै एउटा लेभल भने जस्तै त्यो लेभल माथि रहेसम्म चाहिँ हामीले प्रोफिट बुकिङ पनि सक्दो नगरिकन होल्ड गर्दै जानुपर्ने हुन्छ है त। र अब रिट्रेसमेन्ट बाई भनेको यसमा चाहिँ अब 840तिरको होइन, यहाँतिर 880सम्मको रहेछ अहिले इमिडिएट सपोर्ट लेभल यसमा, त्यो लेभलमा पनि पछि घट्दाखेरि चाहिँ हामीले हेर्न सक्यौँ। र अहिले चाहिँ यसमा नयाँ बाई चाहिँ हामीले अलिकति वेटै गर्नुपर्ने हुन्छ होइन, किन भन्दाखेरि एग्रेसिभ लगालग बढी नै रहेको छ। त्यसै गरी आरएसडिसी सोध्नु भएको छ। आरएसडिसी अघि भने चाहिँ होइन, आरएसडिसीले पनि एउटा माइक्रो फाइनेन्सलाई चाहिँ राम्रो बढाउन चाहिँ एउटा हेल्प गरेको छ र मजाले राम्रो बढेको छ। र आरएसडिसीको चाहिँ के छ भन्दाखेरि पहिलाको हाईभन्दा माथिसम्म पुगिसकेको छ 850को लेभल होइन। भनेपछि अब यसमा पनि अहिलेलाई चाहिँ एग्रेसिभ भोल्युमहरू आइरहेछ, नयाँ बाइको लागि चाहिँ अब हामीले वेट गर्नु पर्यो। अब यसमा चाहिँ कस्तो सेटअपहरू बनाउँछ होइन, त्यही अनुसार चाहिँ जानुपर्ने हुन्छ। त्यो भएको कारणले आरएसडिसी पनि राम्रै भइरहेको छ। अब टार्गेट चाहिँ यसमा चाहिँ हामीले पहिलाको हाईभन्दा माथि गइसकेको कारणले अझै माथिसम्म जान्छ, जबसम्म चाहिँ अब टुप्पोतिर पुगेर होइन अलिकति रिभर्सल प्याटर्नहरू जस्तै कि यतातिर हेर्छौँ भने माथि गयो फेरि झऱ्यो होइन, फेरि अलिकति यहाँतिर चाहिँ यो लेभलहरूतिर हामीले बेच्न सक्यौँ होइन। त्यसै गरी यहाँ पनि थोरै गयो होइन, लोवर हाई बनाउला जस्तो अथवा एम टाइपको प्याटर्नहरू बनायो भने मात्र त्यो लेभलमा चाहिँ हामीले सेल गर्ने हो, नभए चाहिँ अहिलेको लागि चाहिँ यसलाई चाहिँ हामीले जति बढ्न जान्छ त्यति नै बढ्न चाहिँ दिनुपर्ने हुन्छ है त। आरएसडिसी पनि राम्रो भइरहेको छ। र सोल्टी होटल, अब सोल्टी होटल र सोल्टी होटलमा चाहिँ आजको दिनमा एउटा बाइकलको रूपमा पनि हामीले लिन सकिन्छ।
र सोल्टी आज पनि मैले चाहिँ थपेको छु। यसमा राम्रो भोल्युमसहित आएको छ र पहिलाको जुन 600देखि 620को लेभलको एउटा सप्लाई छ, त्यसलाई चाहिँ ब्रेक गर्ने पोसिबिलिटी हाई रहेको छ है त। त्यो भएको कारणले सोल्टी चाहिँ अस्तितिर बढिरहेको थिएन होइन, र आजको दिनबाट चाहिँ राम्रो भइरहेको छ। र सोल्टी पनि अहिले चाहिँ यसरी राम्रो एउटा नयाँ हाईतिर चाहिँ गइरहेको हामीले देख्न सक्छौँ। र नयाँ बाई हो भने चाहिँ अब यसमा हामीले रिट्रेसमेन्ट बाई 600 बिलोको चाहिँ हामीले हेर्न सक्यौँ। नभए चाहिँ पछि माथि बढ्दाखेरि केही समय चाहिँ अब रातो क्यान्डलहरू कस्तो सेटअप बनाउँछ, त्यसपछि चाहिँ यसलाई पछि हेर्न सक्यो। त्यसै गरी एनआइसिए सोध्नु भएको छ। अब एनआइसिएमा ब्याङ्क रहेको छ होइन। अब अहिले धेरै सेक्टरहरू, धेरै स्टकहरू राम्रो वृद्धि भएको कारणले अब ब्याङ्कहरू होइन 5%भन्दा तलतिर नै घटबढ भइराख्ने त्यो हुन्छ। कहिलेकाहीँ चाहिँ अलिकति राम्रै मुड चल्यो भने चाहिँ सर्किट पनि जान्छ होइन। त्यो भएको कारणले अब एकदमै रेयरली नै हुन्छ। त्यही भए पनि ब्याङ्कहरूमा चाहिँ अब भोलाटिलिटी आफैमा एकदमै हेभी वेट होइन, ठुलो हुने भएको कारणले पनि बढ्दा त्यसै गरी घट्दाखेरि चाहिँ कम कम हुने भइरहेको हुन्छ। र एनआइसिए चाहिँ अब यसरी चाहिँ बढिरहेको छ, ठिकै छ। अब एनआइसिएमा चाहिँ के छ भन्दाखेरि 430भन्दा माथि जाने बेला पछि फेरि यसमा राम्रो हुने चान्स हामीले देख्न सक्छौँ। र अहिलेको लागि चाहिँ यसमा के छ भन्दाखेरि हामीले टार्गेटहरू चाहिँ प्रिभियस हाईतिर राख्न सक्यो। अहिलेको लागि टार्गेट 500सम्मको राख्न सक्यो। र बजारले अब मजाले बुलिस मोमेन्टमहरू कन्टिन्यू हुँदै गयो भने पहिलाको हाई पनि त्यो जाने पोसिबिलिटी चाहिँ रहन्छ होइन। त्यो भएको कारणले त्यो लेभलसम्म हामीले होल्ड गर्न सक्छौँ वा सक्दैनौँ, त्योतर्फ चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है त। र एनआरएम सोध्नु भएको छ। एनआरएमको हामीले हेरि नै हाल्यौँ होइन। र अझै यहाँहरूले चाहिँ यहाँहरूको स्टकको एनालाइसिस त्यस्तो चाहनुहुन्छ भने चाहिँ यहाँहरूले हाम्रो युट्युब त्यसै गरी टिकटकको कमेन्ट सेक्सन मार्फत चाहिँ यहाँहरूले सोध्न सक्नु। र अब नेप्सेको थोरै हामी केलाउँछौँ भने बजारमा एउटा राम्रो मोमेन्टमहरू आइसकेको छ होइन। बजारमा चाहिँ अब बुल फर्केकै हो भन्ने कुरा चाहिँ यहाँहरूलाई चाहिँ अब 2 हप्ताभन्दा अगाडिबाट नै एउटा चाहिँ मैले एउटा सेयर गरेको छु, कसरी चाहिँ बजारमा एउटा बुलिस मोमेन्टममा हुने स्वभावहरू, त्यसै गरी त्यो भाइबहरू होइन, एउटा सेक्टर घट्यो भने अर्को सेक्टरहरू बढ्ने, रोटेसनहरू हुँदै गर्ने, अब इन्डेक्सहरू अथवा सेक्टरहरू नै घट्यो भने पनि स्टकहरू कुद्देको कुद्दै गर्ने होइन, त्यो स्वभाव चाहिँ रहन्छ। त्यो भएको कारणले अब नेप्सेमा पनि नेप्से अब सप्लाई लेभलहरूतिर पुगि नै रहेको छ, त्यसलाई ब्रेक गर्दै पनि जान्छ, थोरै केही रिट्रेसमेन्टहरू, केही माइनर करेक्सनहरू आउँदै पनि जान्छ होइन। त्यो भएको कारणले जबसम्म बजारले चाहिँ राम्रो मोमेन्टम पक्र्छ हामीले चाहिँ सक्दो होल्ड गर्दै जाने र इन्ट्राडे करेक्सनहरू आउँदाखेरि चाहिँ थप्दै जाने होइन, त्यो पनि हेर्नुपर्ने हुन्छ। तर अहिले के छ भन्दाखेरि धेरै स्टकहरू चाहिँ राम्रो वृद्धि भइसकेको छ होइन। त्यो भएको कारणले अब चाहिँ धेरै जोसिनुभन्दा पनि, एग्रेसिभ बाईतर्फ भन्दा पनि डिफेन्सिभ अथवा कम बाई र एकदम चुजी भएर चाहिँ हामीले बाईको तर्फ चाहिँ हेर्नुपर्ने हुन्छ। र जुन लेभल 15 मिनटको लेभल यहाँहरूलाई सेयर गरेको थिएँ होइन नेप्सेको त्रिनेत्रबाट, त्यो लेभल माथि रहेसम्म चाहिँ मजाले हामीले होल्ड गर्ने। तर त्यो लेभल तल आउला आउला जस्तो लाग्यो, त्यस्तो केही इन्डिकेसनहरू मिल्यो भने चाहिँ प्रोफिट बुकिङहरूतर्फ पनि हामी हेर्दै जानुपर्ने हुन्छ होइन। त्यसै गरी अर्को अलिकति अन्डर पर्फर्म भइरहेको स्टकहरूलाई बेच्ने कि, त्यसै गरी अब बेचौँ बेचौँ लागेको, त्यसै गरी सेटलमेन्टहरू मिलाउनु पर्ने छ भने त्योतर्फ पनि हेर्दै जानुपर्ने हुन्छ होइन। अलिकति लोड पनि त्यसरी हामीले बिसार्दै जानुपर्ने हुन्छ है त। अब यो बढ्दै गर्दाखेरि अब खेलाडीहरू अथवा हाई प्लेयर होइन, अपरेटरहरूले मजाले बेच्दै पनि गइरहेको हुन्छ उहाँहरूले होइन। अब हामीले चाहिँ फेरि यस्तो ठाउँमा चाहिँ धेरै एग्रेसिभ भएर किनिरहेको हुन्छ होइन। त्यो भएको कारणले अब हामीले किन्ने, फेरि उहाँहरूले बेच्ने, अलिकति केही दिन रातो क्यान्डलहरू देखाइदिने होइन, पछि फेरि तलतिर उहाँहरूले थप्ने र त्यहाँतिर चाहिँ हामीले बेच्ने, हामीले बेचिसकेपछि फेरि उड्ने होइन। त्यस्तो चाहिँ प्रायः साइकलहरू चलिरहेको हुन्छ। त्यो भएको कारणले अलिकति हामी चाहिँ सतर्कता अपनाउँदै जानुपर्ने हुन्छ है त। र अब वाच लिस्टहरू कुरा गर्नुहुन्छ भने अब धेरै वाच लिस्टहरू यहाँलाई मैले दिइसकेको छु गएको भिडियोहरूमा होइन। र अहिले बजार निकै राम्रो बढिसकेको छ, त्यो हिसाबले पनि अब अझै पनि अलिकति नबढेको कम रिस्क कम भएको स्टकहरूतर्फ चाहिँ हेर्न सक्यो। तर के हुन्छ भन्दाखेरि ती स्टकहरू चाहिँ अब अलिकति कम्पेरिटिभ रूपमा कम बढ्न सक्छ भन्ने कुरातर्फ पनि हेर्नुपर्ने हुन्छ होइन। किन भन्दाखेरि बढ्नुपर्ने स्टक बढिसकेको छ र अब बजारले साथ दियो, यसरी नै गइराख्यो भने चाहिँ ती स्टकहरू पनि राम्रो जान्छ। अब आजको दिनमा चाहिँ गएको दिनहरूतिर भनौँ लास्ट विकतिर चाहिँ अब म्यानुफ्याक्चरिङमा सिमेन्टीहरू खासै गइरहेको थिएन होइन। र अब आज फेरि म्यानुफ्याक्चरिङमा सिमेन्टीहरू नै सर्किटको लेभलमा पनि गइसकेको छ होइन। त्यो चाहिँ भइ नै रहेको हुन्छ। त्यो भएको कारणले अलिकति बजारले साथ दियो भने चाहिँ नबढेका स्टकहरूले पनि त्यसरी सर्किट हान्दै मजाले जान्छ है त। र यही नै छ बजारको सम्पूर्ण जानकारी, यहाँहरूले सोध्नु भएको स्टकको एनालाइसिस र सेक्टरहरूमा को को राम्रो हुँदैछ सबै जानकारी चाहिँ यहाँहरूलाई सेयर गरेँ। र आगामी दिनहरूमा पनि यसै गरी बजारको अवस्था, स्ट्र्याटेजीहरू सम्पूर्ण यहाँलाई सेयर गर्ने नै छु। यहाँको दिन, यहाँको पल शुभ रहोस्। धन्यवाद।